हिजो बन्द गर्नुभयो है, अनि आज पनि गर्नुभयो, अनि के भएको थियो हिजो, के सहमति भएर चाहिँ खोल्नु भएको थियो र आज के को लागि चाहिँ फेरि?
हजुर, हिजो सुन्नुहोस् सर, हिजो हामीले पनि स्वतन्त्र रूपमा आन्दोलन गरेका थियौँ। उहाँहरूले नै के भन्नु, 2 बजेसम्म हामी हत्यारालाई पत्ता लगाएर पानीको पानी दुधको दुध छुट्याउँछौँ, त्यसपछि चाहिँ केही गर्न सकेन भने फेरि आन्दोलन गर्नु होला, उहाँले नै भन्नुभएको हिजो। आजको 2 बजे हेर्नुहोस्, हामीले 24 घन्टापछि आन्दोलन गर्दा युवाहरूले न्याय माग्दा उहाँहरूले हस्तक्षेप गरेका छन्। प्रहरी हाम्रो साथी भनेको एउटा त्यो बोर्डमा लेखेको एउटा कागजमा लेखेको मात्र भयो।
त्यो मेटाइदिनुहोस्, त्यो चाहिएन हामीलाई, मेटाइदिनुहोस्।
यहाँ कोही प्रहरी साथी होइन, प्रहरी यहाँ दुश्मन भएको छ हाम्रो यहाँ। सर हेर्नुहोस्, यो लाइट उद्घाटन गर्दा हिजो सुशीला साईले पत्रकार समेत सँगै बोकेर आएर चाहिँ एउटा मिडियामा हाल्नुहुने। हामीले त्यत्रो आन्दोलन गर्दा हाम्रो मान्छे मर्दा यहाँ कोही मिडिया देख्नुभयो तपाईँहरूले?
कोही छैन, कोही छैन।
देख्नुभयो? गरिबको सुन्दिनँ यहाँ मिडिया छ र छैन।
एउटा मानिने कुनै पनि मानिने, कुनै पनि मानिने मुख्यमन्त्री यहाँनिर आओस्, यहाँ जाम हुन्छ होला।
मिडिया पनि यहाँ झोले हो झोले, मिडिया पनि पैसामा बिक्छ यहाँ। कानुन पनि झोले, मिडिया पनि झोले। अगाडि यहाँ पत्रकार पुग्छन्।
मुख्यमन्त्री आओस्, यहाँ जाम हुन्छ, तर जनताको कुनै मृत्यु भएला यहाँ जाम हुँदैन। जाम
दर्शी कोही हुनुहुन्छ घटनास्थलमा, कोही पुग्नु भएको थियो तपाईँहरूमध्ये?
त्यस्तो कोही पनि छैन। त्यही अपराधी नै हुन्, दुईजना छोपेका छन्।
नै पछि घटना भइसकेपछि त्यहाँ शव उठाउँदाखेरि जानुभएको कोही हुनुहुन्छ?
शव उठाउँदाखेरि पनि ल त्यहाँ चाहिँ सास छँदैछ अरे, हामी हस्पिटलतिर लिन्छु भनेर त्यसरी उठाएर चिसाउने इलाका
चिसापानी प्रहरीले नै ल्याएको भन्ने हामीले
प्रहरीले नै ल्याएको भन्नुहुन्छ।
आएको हो, त्यो जानकारी चाहिँ आइरहेको देखेर।
शवलाई देख्नु भएको छ हजुरहरूले?
अब मैले त हिजो पोस्टमार्टम गर्दा
के छ हेर्दाखेरि?
घाउ सफा गर्दाखेरि पनि एउटा 6 इन्च 4 इन्च गएर 6 इन्च लम्बा एउटा घाउ ल खुकुरी अथवा कुनै धारिलो प्रहार भएको छ। अर्को कानको छेउतिर चाहिँ भाला अथवा कुनै हुनुपर्छ, यहाँबाट छिडेर त्यहाँ पुगेको छ। बाँकी चाहिँ दुईवटा घाउ चाहिँ पछाडि काटेका छन्, एउटा हात चाहिँ टुटाइदिएको छ होइन। बाँकी कुनै केही पनि घाउ डाम भन्ने कुनै छैन। अब त्यसलाई एक्सिडेन्ट भन्ने कि हत्या भन्ने फोटा पनि छ मसँग।
तपाईँ फुटा पनि हेर्न सक्नुहुन्छ, हामीसँग फुटा पनि यहाँ हेर्नुहोस्।
ए हुन्छ, हामी फोटो देखाउने छ। वास्तविकता घटनाको पीडित पक्षले त भनिरहेछन् कि हामीले घटनाको प्रवृत्तिको बारेमा प्रहरी प्रशासनले थाहा पाएको तर हामीलाई चाहिँ जानकारी नदिएको भन्ने कुराहरू गरिरहनु भएको छ। वास्तविकता के हो सर?
त्यो मलाई पनि अब भर्खरै मैले थाहा पाएँ होइन, म पनि बिदामा गएको थिएँ, भर्खर आएँ। तर पुलिसले चाहिँ समातिसकेको रहेछ मान्छेहरू पनि घटनाको सम्बन्धमा होइन। मान्छे समातेर अहिले कानुनी प्रक्रियामा म्याद थप्नेको प्रक्रियाहरू चलिरहेको रहेछ होइन। अब भविष्यमा त अब इन्भेस्टिगेसन गर्दै जाँदाखेरि त अब के के हुन्छ होइन, अब को दोषी छ को दोषी छैन त्यो त पछि इन्भेस्टिगेसनको कुरा भयो।
हिजो तपाईँहरूलाई पोस्टमार्टम रिपोर्ट अनुसार के पोस्टमार्टम रिपोर्टले के जानकारी दियो? तपाईँहरूले जानकारी पाउनुभयो पाउनु भएन?
छैन, रिपोर्ट आएको छैन सर।
मतलब अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन।
प्रहरी रिपोर्ट आइसकेपछि ल यो मर्डर भएको छैन, ल मर्डर भएको हो, एक्सिडेन्ट भएको एक्सिडेन्ट भएको भन्ने उसमा मात्रै प्रहरी ऊ छ। आफूले खोज अनुसन्धान भनेको केही पनि गरेको छैन प्रहरीले। हेर्नुहोस्, केही पनि
प्रहरीलाई थाहा छ मुखमा पट्टी बाँधेर बसिरहेको छ, सिधा
मतलब पोस्टमार्टम।
केसलाई लम्बाइरहेको छ।